नमस्कार, कज एन्ड इफेक्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। निर्वाचनको अन्तिम तयारीमा राजनैतिक दल, निर्वाचन आयोग र सरकार पुगेको छ। अब मौन अवधि सुरु भएपछि राजनैतिक दलहरूले आफ्नो गतिविधि गर्न पाउने छैनन् र मौन बस्नुपर्नेछ। निर्वाचन आयोगले अन्तिम तयारी भनिसकेको छ। सरकारले सुरक्षा दिएर चुनावको लागि उपयुक्त वातावरण बनाउनु पर्नेछ। मौन अवधि सुरु भइसकेपछि राजनीतिक दलहरूले राजनीतिक गतिविधि गर्न पाउने छैनन्, अर्थात् सभा, गोष्ठी, भाषण यस्ता कामहरू गर्न उनीहरूले पाउने छैनन्। यहाँसम्म कि उनीहरूले मत पनि माग्न पाउने छैनन्। कतिसम्म भनेदेखि कोण सभा गरेर मात्र होइन, आम सभा गरेर मात्र होइन, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट पनि यी र यस्ता गतिविधि उनीहरूले गर्न पाउने छैनन्। राजनीतिक दलहरूले मात्र होइन, उनीहरूलाई यस्तो किसिमको काममा अन्य निकायले पनि सघाउ पुर्याउनु हुने छैन। यसो गरियो भनेदेखि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको मानिनेछ र यो दण्डनीय पनि हुनेछ। यसको पालना गर्नुपर्नेछ। त्यसपछि 21 गते निर्वाचन हुनेछ र पहिलो चरण र दोस्रो चरणको निर्वाचनको मत परिणामहरू गन्न थाल्ने, मत परिणामहरू आउन थाल्ने, त्यसपछि जित हार, माला लगाउने, सभा गर्ने, जुलुस गर्ने यी कामहरू त चलि नै रहनेछन्। अहिले चाहिँ अन्तिम तयारी भन्दै राजनीतिक दलहरूले अन्तिम सभा यो निर्वाचनको लागि गरेका छन् र निर्वाचन आयोगले हाम्रो तयारी पुरा भयो भनेको छ। त्यो तयारी कस्तो खालको छ, यो चुनावको चुनौती के देखिएको छ, यस विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा निर्वाचन आयोगले तयारी सबै सकियो भनेको छ, त्यो कुरा प्रस्तुत गर्दैछौँ।
चरणको निर्वाचनमा प्रतिनिधि सभा सदस्यको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको जम्मा 1663 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने प्रदेश सभा सदस्यतर्फ सातै प्रदेशमा गरी जम्मा 2819 जना उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा छन्। दोस्रो चरणको निर्वाचनमा कुल मतदाता 1,22,35,993 रहेका छन्। यस निर्वाचनमा नेपाल सरकारका 113 जना सहसचिवहरूलाई मुख्य अनुगमनकर्ता र 88 उपसचिवहरूलाई सूक्ष्म अनुगमनकर्ताको रूपमा विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रमा खटाइएको छ अनुगमन गर्नको लागि। निर्वाचन आयोगले निर्वाचन पर्यवेक्षणको लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय संस्थाहरूलाई स्वीकृति दिएको छ। अन्तर्राष्ट्रिय संस्थाहरूमा 400 जति अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई आमन्त्रण गरिएको छ र युरोपियन युनियन, कार्टर सेन्टर, एनफ्रेज जस्ता संस्थाका पर्यवेक्षकहरूमा कतिपय पर्यवेक्षकहरू लङ टर्म अब्जर्भरको रूपमा र कति सर्ट टर्म अब्जर्भरको रूपमा पनि आइसकेका छन्। राष्ट्रिय पर्यवेक्षकहरू पनि पहिलो चरणको निर्वाचनमा पर्यवेक्षण गरिसकेका छन् र दोस्रो चरणको निर्वाचनको लागि पनि राष्ट्रिय पर्यवेक्षकहरूले पर्यवेक्षण गर्ने आफ्ना कार्ययोजना बनाएर अगाडि बढिराखेका छन्। त्यसमा 52 संस्थाका करिब 45,000 यो हाम्रो राष्ट्रिय पर्यवेक्षकहरू रहेका छन्। 74 मङ्सिर 21 गते मतदान सम्पन्न भएपछि पहिलो चरणमा निर्वाचन 10 गते जुन भएको थियो त्यो मतपेटिकाहरू अहिले जिल्लाको सदरमुकाममा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको कार्यालयमा छ र राजनीतिक दल उम्मेदवारहरूको प्रतिनिधिहरू र निर्वाचन आयोगको सुरक्षा, पूर्ण सुरक्षाको साथमा त्यो मतपेटिकाहरू सुरक्षित रूपमा राखिएको छ र 21 गते 5 बजे पछि ती जिल्लाहरूको मतगणना काम सुरु हुन्छ। सँगै 21 गते निर्वाचन भएका जिल्लाहरूको मतपेटिकाहरू पनि जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको कार्यालयमा ल्याइसकेपछि निर्वाचन अधिकृतज्यूले मतगणनाको स्थान, मिति, समय निर्धारण गरेर मतगणना गर्ने काम पनि दोस्रो चरणको सुरु गर्छन्। सुरक्षित वातावरणमा हुन्छ भन्ने कुरामा निर्वाचन आयोग विश्वस्त छ। हामीले सुरक्षाको प्रबन्ध गर्न, व्यवस्थापन गर्न, सुरक्षा सम्बन्धी कार्ययोजना रणनीति बनाउनको लागि गृह मन्त्रालयको उच्च स्तरीय सुरक्षा समिति छ। हामीले उहाँहरूलाई बोलाएर छलफल गरेर निर्देशन पनि दिएका छौँ र गृह मन्त्रालय सुरक्षाको जिम्मेवारी लिएको नेपाल सरकारले पनि अत्यन्त उच्च सतर्कताको साथमा सुरक्षाको बन्दोबस्त गरिराखेको कुरा हामीलाई विश्वस्त तुल्याएको छ। त्यसकारण हामी कन्फिडेन्ट छौँ कि हामी पूर्ण सुरक्षितको साथमा मतदान गर्ने 21 गतेको कार्य सञ्चालन गर्छौँ र हुन्छ। मतदाताहरू सुरक्षित रूपमा मतदान केन्द्रमा आउँछन्।
निर्वाचन आयोगले तयारी सबै पूरा भयो भनिरहँदाखेरि राजनीतिक दलहरूले अन्तिम दिन अर्थात् मौन अवधि सुरु हुनुभन्दा केही घण्टा अघिसम्मको हाम्रो अन्तिम सभा भन्दै सम्पूर्ण बल उनीहरूले लगाएका छन्। वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन, सबै खालका गठबन्धनहरूले आफ्नो गतिविधिलाई तीव्रता दिएका छन् र यही सभा मार्फत उनीहरूले एउटा राजनीतिक सन्देश पनि दिने, पार्टीगत सन्देश पनि दिने र उम्मेद्वारलाई जिताउनको लागि मत पनि माग्ने यस्तै खालका कामहरू गरेर उनीहरूले समय गुजारेका छन्। यसपछि उनीहरूले मत माग्न पाउने छैनन्। सुदूरपश्चिम पुगेका प्रधानमन्त्रीले त्यसै गरेका छन्। नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले मत दिनको लागि उनले आग्रह गरेका छन्।
दोस्रो संविधान सभा बनाउन काङ्ग्रेसको सरकार नै हामीले संविधान बनाएर ल्यायौँ। यो संविधान सबैको हितमा छ, समावेशी संविधान छ, सबैलाई ठाउँ दिएको संविधान छ। त्यसैले यो संविधान अत्यन्तै महत्त्वपूर्ण संविधान छ। यो नेपालका सबै नेपाली जनतालाई सुहाउने खालको संविधान छ, सबैलाई हक दिने संविधान। तर त्यही संविधान फेरि खत्तम गर्न खोज्दैछ। त्यहाँ चुनाव पनि हुँदैन, कम्युनिस्टको देशमा चुनावै हुँदैन। जहाँ चुनाव हुँदैन त्यहाँ जनता मालिकै हुन्छ। जनताले सरकार बनाउने बदल्ने ल्याएका छौँ, प्रजातन्त्र हामी भन्छौँ, ल्याएका छौँ। यसमा सङ्घीय व्यवस्था पनि छ। यो संविधान हामीले बनाएका छौँ जनताका। यद्यपि उनीहरूको यो दिवा सपना पुरा हुनेवाला छैन, तैपनि जनतालाई भरपूर खोजिरहेको छ। त्यसैले आदरणीय दाजुभाइ एकातिर यहाँ युवा आयो प्रजातन्त्र छ, समावेशी प्रजातन्त्र छ, संविधान छ, त्यसलाई बचाउनु छ, त्यसमा सबैलाई अधिकार दिनु छ, त्यसलाई बचाउनु केवल नेपाली काङ्ग्रेसले मात्रै यो संविधान जहाँ दलितको अधिकार छ, महिलाको अधिकार छ, जनजातिको अधिकार छ।
आफ्नो गृह जिल्ला पुगेका प्रधानमन्त्रीले जसरी मत मागे, जसरी आम जनता समक्ष आफूलाई प्रस्तुत गरे, त्यसै गरी वाम गठबन्धनका एकजना तेजिला नेताले काठमाडौँमा सभा गरे। सभा गरेर उनले पनि त्यहाँ मत मागेका छन्। मत माग्ने मात्र होइन, उनले अन्य पक्षभन्दा आफू किन अब्बल भन्ने कुरा पनि त्यहाँनिर प्रस्तुत गरेका छन्। अर्थात् वाम गठबन्धन राम्रो छ भन्नको लागि विपक्षी दलका एकजना नेताले आफूलाई निकै धेरै मेहनत र कसरत गरेका छन्।
बुढा नीलकण्ठ नगरपालिका होला, राष्ट्र हुन्छ? राष्ट्र नेपाल हो, तर बहुराष्ट्र भनेर हल्ला चलाएका छन्, घोषणा गरेर हिँडेका छन् र काङ्ग्रेस त्यसलाई झन्डा बनाएर हिँडेको छ। त्यतातिर गएपछि, वीरगञ्जतिर गएपछि, उता गएपछि संविधान संशोधन गर्छु, तपाईहरूका भावना पुरा गर्छु, माग पुरा गर्छु भन्दै के माग पुरा गर्नुहुन्छ शेरबहादुरजी भन्नुहोस्? बहुराष्ट्रिय माग पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? नेपाली जनताले क्षणिक स्वार्थका लागि, एउटा व्यक्तिको पदको स्वार्थका लागि, एउटा राजनीतिक पार्टीको स्वार्थका लागि नेपालको राष्ट्रियतालाई खण्डित गर्ने, नेपाललाई टुक्र्याउने यस्ता षड्यन्त्रलाई नेपाली जनताले अस्वीकार गरिसके, अस्वीकार गर्छ। यस निर्वाचनबाट हामीले मधेस र पहाड छुट्याउँछु भन्नेहरूलाई, बहुराष्ट्र हो नेपाल भन्नेलाई, हाम्रो नेपाल हामी नेपाली भन्न नसक्नेहरूलाई, अरू भाषा जान्दैन भने पनि नेपाली बोल्न लाज मान्ने, किनभने नेपाली बोल्दा अर्को रिसाउला कि कोही, नजाने पनि अरूको भाषा बोलिदिनु पर्ने, त्यस भाषालाई यहाँ राष्ट्रिय भाषा बनाइदिनु पर्ने, ती खेल खेलिरहनु भएको छ कि छैन?
अन्तिम सभा भनिसकेपछि सबै राजनीतिक दल, उम्मेद्वार र नेताहरूले बल गर्ने र त्यसमा आफूलाई प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्ने कुरा स्वाभाविक नै हो। अन्तिम सभामा मूलत राजनीतिक सन्देश दिने गरिन्छ। राजनीतिक सन्देश ठूला दलका ठूला नेताहरूले दिने गर्दछन्। चुनावमा जित हार एउटा कुरा हो। एउटा राजनीतिक दलको लागि चुनावी जित हार भन्दा पनि मूल मुद्दामा जित हार र मुलुक सबैभन्दा प्यारो हुन्छ, महत्त्वपूर्ण कुरा हुन्छ। चुनावको कुरा औसत नेताहरूले गर्छन्, राजनेताहरूले एउटा सिँगै युगको कुरा गर्ने गर्दछन्। त्यसैले नेपालका राजनीतिक दलहरूले यो संक्रमण पार गरेर संघीयता कार्यान्वयनको दिशातर्फ अघि बढ्ने बेलामा सन्देश दिन जरुरी छ। त्यही दिने क्रममा नेताहरू रहेका छन् र विभिन्न सभामा पुगेका नेताहरूले आफूलाई यसरी प्रस्तुत गरिरहेका छन्। राजनीतिक सन्देश दिँदाखेरि त्यसले आम जनतामा एउटा आशा दिने गर्दछ। चुनावले के दिन्छ भनेर हरेक मतदाताले प्रश्न गरिरहेका छन्। आजको यो समयमा चुनावमा मत दिएर हामीले के प्राप्त गर्छौँ भनेर एउटा निराशा प्रकट गर्ने मतदाताको लागि उम्मेद्वारले, राजनीतिक दलका नेताहरूले एउटा आशा दिनु परेको छ। त्यो आशा मार्फत उनीहरूले यो केवल चुनावी तन्त्र होइन, यो लोकतन्त्र हो भनेर प्रस्ट्याउनु पनि परेको छ। लोकतन्त्रमा केवल चुनाव मात्र हुँदैन, चुनाव मार्फत सकारात्मक परिवर्तन पनि हुन्छ र चुनाव मार्फत जनादेश जुन उनीहरूले प्राप्त गर्दछन् त्यसको कार्यान्वयन पनि हुने गर्दछ। त्यो कार्यान्वयनको लागि राजनीतिक नेतृत्वले चुनावमा बोलेर मात्र होइन, काम गरेर देखाउनु पर्नेछ। तर चुनाव त्यस्तो चुनाव भएको छ दर्शकवृन्द कि अन्तिम चुनावी सभा विभिन्न खालको र फरक खालको भएको छ। विभिन्न ठाउँमा पुगेका नेताहरूले आफ्नो भाषण त गरि नै हाले, पार्टीको तर्फबाट मत पनि मागि नै हाले, तर चुनौतीको रूपमा देखा पर्यो हिंसा। फेरि पनि बम र बारुद पड्किएकै छ। प्रधानमन्त्री बसेको होटलभन्दा 50 मिटरको दूरीमा बम पड्किएको छ भन्दै राजधानीमा पनि बम पड्किँदाखेरि एकजना युवा प्रभावशाली नेतासम्म पनि त्यो बमको लपेटामा परेका छन्। यसलाई सरकारले कुन स्तरको चुनौतीको रूपमा लिएको छ, यसलाई राजनीतिक दलहरूले कुन ढङ्गबाट लिएका छन् त, हेरौँ यो एउटा रिपोर्ट मार्फत।
मौन अवधि सुरु हुनै लाग्दा 45 जिल्लाका राजनीतिक दलहरूले सोमबार चुनावी प्रचार अभियानलाई तीव्रता दिए। समय कम भएको हुनाले वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनलाई सकभर यो एक दिन सबै स्थानमा भ्याउनु पर्ने बाध्यता थियो। घर दैलो सकेर देशव्यापी चुनावी अभियानमा निस्केका वाम गठबन्धनका नेताहरूमध्ये केपी ओली काठमाडौँ र प्रचण्ड चितवनमा व्यस्त रहे। ओलीले काठमाडौँको कपनको सभामा भाषण गरे भने प्रचण्डले चितवनमा बोले। वैशाखबाट सुरु भएको चुनाव मैजारो गर्ने बेलामा वाम गठबन्धनका यी नेताहरूले आफूलाई मत दिन मात्र होइन, लोकतान्त्रिक गठबन्धनले भने जस्तो आफूहरू अलोकतान्त्रिक नभएको पनि बताए। उता लोकतान्त्रिक गठबन्धन हाँकिरहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरा पुगे। उम्मेदवारी समेत वारेस मार्फत दिएका देउवाले ताप्लेजुङबाट चुनावी सभा सुरु गरेर सुदूरपश्चिम पुगेका छन्। उनले दोस्रो चरणको चुनावबाट धेरै अपेक्षा पनि गरेका छन्। दोस्रो चरणको चुनाव आउनु अघि उनले सबैजसो छापा माध्यममा अन्तर्वार्ता दिएका छन् र यसमार्फत आफू राजनीतिक सहिष्णुताको पक्षमा रहेको सन्देश पनि दिन खोजेका छन्। अर्थात् चुनावी सभामा वाम गठबन्धनको तीव्र आलोचना गरेका देउवाले सञ्चार माध्यममा भने संयमित भएर बोलेका छन्। उसै पनि संक्रमणकाल अन्त्य भएर राजनीतिक स्थिरतातिरको यात्रामा जान लाग्दाका प्रधानमन्त्री शेरबहादुर देउवाले एकातिर पार्टी सभापतिको भूमिका निर्वाह गर्नु परेको छ भने अर्कोतिर देशकै अभिभावकको रूपमा संयमित भूमिका पनि खेल्नु परेको छ। तर सोमबारसम्म आइपुग्दा मुलुकको अवस्था अलि बेग्लै किसिमले गुज्रिएको छ। प्रधानमन्त्री देउवा कैलालीको होटल डिभोटीमा बसेका थिए, तर उनी बसेको होटलभन्दा करिब 50 मिटर टाढा बम विस्फोट भयो। गृह मन्त्रालय समेत सम्हालिरहेका प्रधानमन्त्री देउवाले प्रत्यक्ष थाहा पाउने गरी बम विस्फोट भयो। ठाउँ ठाउँको सभामा बोलिरहँदा प्रधानमन्त्री देउवाले सुरक्षा चुनौतीको सामना गरेर पनि चुनाव हुन्छ र शान्तिपूर्ण हुन्छ भनी नै रहे। तर यो बम आतंक हुँदा हुँदा काठमाडौँसम्म प्रवेश गर्यो। कतिसम्म भने युवा नेता गगन थापा चुनावी प्रचारमा हिँडिरहेका बेला बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 2 स्थित चपलीमा बम विस्फोट भयो र उनी मुस्किलले उम्किए। उनी हिँडिरहँदा बम विस्फोट भयो, उनी सामान्य घाइते भए, अर्थात् बमको लपेटामा उनी पनि परे। यही काण्डले सोमबारको नेपालको राजनीति तरङ्गित भयो। चुनावी सुरक्षा मात्र होइन, देशको शान्ति सुरक्षा नियन्त्रणमा राख्नु सरकारको प्राथमिक दायित्व हो। तर शान्तिपूर्वक सम्पन्न भएको स्थानीय तहको चुनावको तुलनामा सङ्घीय चुनाव केही हिंसात्मक भएको छ र यसको विरुद्धमा सरकारले ठोस कदम पनि चालेको छैन। भन्न त सरकारले कडा कदम चाल्न भनेर निर्देशन दिएको छ, तर यो निर्देशन अनि कडा सुरक्षा चेक जाँचका बावजुद पनि राजधानीमै पटाका जस्तै गरी बम विस्फोट भइरहेको छ। यसको सिधा मतलब हो सरकारको सुरक्षा रणनीति फितलो छ। चुनाव सम्पन्न गर्न सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चुनावमा भयरहित भएर मतदान गर्ने वातावरण बनाउनु सरकारको मुख्य दायित्व हो। तर अहिले जसले आक्रमण गरे पनि यसको मुख्य उद्देश्य चुनाव रोक्नुभन्दा पनि चुनावमा भयको वातावरण बनाउनु हो। सरकारको मुख्य दायित्व पनि भयरहित वातावरणमा चुनाव सम्पन्न गराउनु हो।
चुनाव लोकतन्त्रको लागि महत्त्वपूर्ण कुरा हो। आवधिक निर्वाचनले लोकतन्त्रलाई परिष्कृत गर्छ र आम जनताले खोजेको चाहेको कुरा यसले दिने गर्दछ। तर धन र डन भएकाहरूले यसलाई आफ्नो पक्षमा पार्ने कोसिस गरे भने यसले खोजेको परिणाम दिन सक्दैन। त्यसैले बिस्तारै बिस्तारै यो युगमा आइसकेपछि राजनीति सुविधाको हुन थालेको छ। सुविधाको राजनीति गर्ने मानिसहरूको लागि सिद्धान्तको राजनीति गर्ने सबैभन्दा खतरनाक हुने गर्दछन्। त्यसैले सिद्धान्तको राजनीति ओझेलमा पर्ने हो कि भन्ने खतरा पनि देखा परेको छ। सिद्धान्तको राजनीति, आदर्शको राजनीति जगाएर राख्नुपर्नेछ, दियो झैँ जगाउनु पर्नेछ, बाली राख्नु पर्नेछ। त्यसको लागि चुनाव तन्त्र होइन, लोकतन्त्र चाहिएको छ। यो केवल चुनावबाट मात्र आउँदैन, संस्कारबाट आउँछ। नेतृत्वले यसलाई अवलम्बन गरेर देखाउनु पर्नेछ, त्यसलाई अरूले पनि अनुकरण अनुसरण गर्नुपर्नेछ। त्यसो भए भनेदेखि अहिलेको यो शिशु गणतन्त्र संस्थागत हुनेछ र भर्खर अवलम्बन गर्न लागि सङ्घीयताले पनि एउटा खाका पाउनेछ। त्यसले खाका पाउने बित्तिकै मुलुक समुन्नतितर्फ जान्छ, विकासको ढोका पनि एकसाथ खुल्दछ। त्यसैले राजनीतिक नेतृत्वले चुनावी जितहारको कुरा मात्र होइन, एउटा राजनीतिक नेतृत्वकै एउटा स्तरबाट आफ्ना भनाइहरू, आफ्ना गराइहरू र आफ्ना कदमहरू चाल्नुपर्ने बेला आइसकेको छ। कज एन्ड इफेक्ट्स अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।